हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै हजुरको रेडियोको मोबाइलको एप्लिकेसन, हाम्रो पात्रो मोबाइलको एप्लिकेसन, नेपाली पात्रो, हजुरको रेडियोको फेसबुक पेज लाइभ र तमाकोस एफएम 95 मेगाहर्ज मार्फत पनि यहाँहरूले हामीलाई एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। दाङको भालुवाङमा बस दुर्घटना हुँदा 12 जनाको मृत्यु। दोलखाको जेरीमा काठ बोकेको ट्र्याक्टर दुर्घटना हुँदा चालकको ज्यान गयो। माघे संक्रान्ति नजिकिएसँगै सर्लाहीका किसानलाई तरुल खन्न भ्याइ नभ्याइ तर मूल्य नपाएको गुनासो। यसपालिको हिउँदमा पानी र हिउँ नपरेपछि हिमाली क्षेत्रका किसानलाई चिन्ता। सुडानको राजधानी खार्तुममा हवाई हमला हुँदा 33 जना नागरिक मारिए र 19 वर्ष मुनिको नेपाली क्रिकेट टोलीले आज स्कटल्यान्डसँग अभ्यास खेल खेल्ने। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। दाङ देउखुरीको राप्ती गाउँपालिका 1 भालुवाङ स्थित राप्ती नदीको पुलबाट बस खस्दा 12 जनाको मृत्यु भएको छ भने 23 जना घाइते भएका छन्। दुर्घटनामा परी 9 जनाको घटनास्थलमै र 3 जनाको अस्पतालमा पुगेपछि चिकित्सकले मृत घोषणा गरेका थिए। बाँकेको नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको भे 1 ख 3912 नम्बरको बस गैराती 10:30 बजेतिर पुलबाट राप्ती नदीमा खसेको थियो। दुर्घटनामा एकजना महिला र 11 जना पुरुष गरी 12 जनाको मृत्यु भएको इलाका प्रहरी कार्यालय भालुवाङका प्रहरी निरीक्षक उज्जवल सिंहले जानकारी दिनुभएको छ। धेरैजसोको बसले च्यापिएर मृत्यु भएको छ। मृतकमध्ये हालसम्म 8 जनाको शनाखत भएको छ। मृतकमा बाँकेका 60 वर्षका कुसुम बस्नेत, 30 वर्षका रामवरण हरिजन, जुम्ला श्रेढुङ्गाका 40 वर्षका मुनबहादुर राउत, मकवानपुर हेटौँडाका 39 वर्षका सौरभ विष्ट, रुकुमको साबिक गोतामकोट गाविसका 25 वर्षका दीपक कामी, काठमाडौँ चन्द्रगिरीका 64 वर्षका ताराकान्त पाण्डे र भारत बिहारका 67 वर्षका जोगेन्द्र भनिने योगेन्द्र राम र भारत उत्तर प्रदेशका 31 वर्षका मुने रहेका छन्। मुने भनिने व्यक्तिको थर र बाँकी 4 जना मृतकको पहिचान खुल्न बाँकी छ। घाइतेहरूलाई उपचारको लागि बुटवल र नेपालगञ्ज पठाइएको छ। प्रहरी निरीक्षक सिंहका अनुसार 12वटै शव पोस्टमार्टमका लागि लमही अस्पतालमा लगिएको छ।
दोलखाको जिरी नगरपालिकामा काठको मुढा बोकेर जाँदै गरेको ट्र्याक्टर दुर्घटना हुँदा चालकको ज्यान गएको छ। दोलखाको जिरी नगरपालिका 4 स्थित शिवरानीको जंगलबाट काठको मुढा लिएर राम प्लाइवुड फ्याक्ट्री जाँदै गरेको लु 3 त 6882 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा चालकको ज्यान गएको छ। मृत्यु हुनेमा जिरी नगरपालिका वडा नम्बर 4 मोक्पाका नुर्बु शेर्पाका 24 वर्षीय छोरा दावा शेर्पा रहेका छन्। बीच सडकमा एक्कासी ट्र्याक्टर पल्टिएर गम्भीर घाइते भएका चालक शेर्पालाई उपचारको लागि काठमाडौँ लैजाँदै गर्दा बीचबाटमै मृत्यु भएको इलाका प्रहरी कार्यालय जिरीका प्रहरी निरीक्षक शरण महर्जनले जानकारी दिनुभएको छ। उहाँका अनुसार हिजो साँझ 5 बजे ट्र्याक्टर अनियन्त्रित भएर बीच सडकमा पल्टिएको थियो। मृतक शेर्पाको शव पोस्टमार्टमका लागि जिरी अस्पताल राखिएको छ। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय समितिको बैठकले पार्टीको महाधिवेशन सम्बन्धी कार्यतालिका पारित गरेको छ। हिजो बसेको बैठकले आगामी जेठ 28 गतेदेखि 30 गतेसम्म धनुषामा आयोजना हुने पार्टी महाधिवेशनको कार्यतालिका पनि पारित गरेको छ। पारित कार्यतालिका अनुसार संगठित पार्टी सदस्यता वितरण तथा नवीकरण गर्न फागुन 25 गतेसम्मको समयसीमा तोकेको छ। त्यसैगरी संसदीय निर्वाचन क्षेत्र अनुसार संगठित पार्टी सदस्यहरूको अभिलेख तयार गरी जिल्ला समितिले राष्ट्रिय समिति र राष्ट्रिय समितिले प्रदेश समिति मार्फत केन्द्रीय कार्यालयमा चैत्र 10 गतेसम्म पठाइसक्नुपर्नेछ। यसरी सदस्यता वितरण गर्दा मंसिर 30 गतेसम्म पार्टी सदस्यता प्राप्त गरिसकेका वा पार्टी संगठनमा आबद्ध तथा पार्टी संगठनमा कार्यरत पार्टी सदस्यलाई मात्रै संगठित पार्टी सदस्यता प्रदान गर्नुपर्ने निर्णय भएको छ। उक्त पार्टी संगठित सदस्यता सम्बन्धी दावी, विरोध अथवा उजुरी दिने व्यवस्था गरिएको छ। त्यसका लागि चैत्र 10 गतेसम्मको समयावधि तोकिएको छ। संसदीय निर्वाचन क्षेत्रको प्रतिनिधि निर्वाचनका लागि पार्टी केन्द्रीय कार्यालयले निर्वाचन समिति गठन गर्नेछ। महाधिवेशन प्रतिनिधिहरूको चयन तथा निर्वाचन 2080 चैत्र 20 गतेदेखि 2081 वैशाख 20 गतेसम्म गरिसक्नुपर्नेछ। यसरी निर्वाचित महाधिवेशन प्रतिनिधिको नामावली केन्द्रीय कार्यालयमा 2081 वैशाख 30 गतेभित्र पठाइसक्नुपर्नेछ। महाधिवेशन सम्बन्धी प्रक्रिया एवं कार्यविधि केन्द्रीय कार्यकारिणी समितिले तोक्ने तथा केन्द्रीय निर्वाचन समिति गठन गर्नेछ। महाधिवेशनमा प्रस्तुत गरिने दस्तावेजहरू तयार गर्न विश्लेषणात्मक, राजनैतिक एवं संगठनात्मक प्रतिवेदन तथा पार्टीको आगामी कार्यदिशा सम्बन्धी दस्तावेज र पार्टीको नीति तथा कार्यक्रम सम्बन्धी दस्तावेज, सैद्धान्तिक, वैचारिक तथा नीतिगत दस्तावेज सम्बन्धी मस्यौदा समिति गठन हुने भएको छ। प्रदेशसभा मातहतका कतिपय संसदीय समितिले राजनैतिक किचोलोका कारण प्रभावकारी रूपमा काम गर्न सकेका छैनन्। 7वटा प्रदेशमध्ये 3 प्रदेशमा हालसम्म संसदीय समितिका सभापतिहरू चयन हुन सकेका छैनन्। कोशी प्रदेश, बागमती र लुम्बिनी प्रदेशका संसदीय समितिले हालसम्म सभापति नपाएका हुन्। सभापतिको चयन नहुँदासम्म ज्येष्ठ सदस्यले सभापतिको भूमिका निभाउने गरिएको छ। तर ज्येष्ठ सदस्यहरूले सभापति सरहको जिम्मेवारी पूरा गर्न नसक्ने बागमती प्रदेश लेखा समितिका सदस्य भरत केसीले बताउनुभयो। संसदीय समितिलाई राजनैतिक भागबण्डाको विषय बनाइँदा 3 प्रदेशका संसदीय समितिले सभापति पाएका छैनन् भने बाँकी प्रदेशमा पनि प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको गुनासो छ। संसदको नियमित कार्यमा सहयोग पुर्याउन, सरकारलाई संसदप्रति उत्तरदायी र जवाबदेही बनाउन संसदीय समितिहरूको भूमिका महत्वपूर्ण हुन्छ। सरकार र सदनलाई जोड्दै विभिन्न कानून निर्माणमा छलफल गर्ने थलो संसदीय समिति हो। समयमा हिमपात र वर्षा नभएपछि यसपालि हिमाली क्षेत्रको खेतीपाती प्रभावित बनेको छ। पुस र माघ महिनामा हिउँ पर्न साथ हिमाली क्षेत्रका बासिन्दा खुसी हुने गरे पनि यस वर्ष हिउँ नपर्दा उनीहरू दुखी भएका छन्। हिउँदे याममा समेत हिउँ नपरेपछि डाँडा काँडा रुखा र सुक्खा देखिन थालेका छन्। सितामे हिउँ नभएपछि हिमालको शोभा घट्न थालेको छ। विगतमा जस्तो पुस माघमा हिउँ नपर्नु, पानी नपर्नु, असोज कार्तिकमा अत्याधिक वर्षा हुनु जलवायु परिवर्तनको प्रभाव रहेको कतिपयको भनाइ छ। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा हुने नै छौँ। तपाईँ रेडियो सुन्दै रहनुहोला।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभ जीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभ जीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
श्री कालिका सामुदायिक वन उपभोक्ता समूह सुनारपानीको अत्यन्त जरुरी सूचना। यस कालिका सामुदायिक वन उपभोक्ता समूह मन्थली नगरपालिका 5 सुनारपानीको वन क्षेत्रभित्र काठ, दाउरा, स्याउला जथाभावी नकाट्नु हुन अनुरोध गरिन्छ। यदि काटेमा सामुदायिक वनको विधान अनुसार कडा कारवाही हुने जानकारी गराउँदछौं। अध्यक्ष शिवकुमार श्रेष्ठ, सम्पर्क नम्बर 9844285958। सचिव राजकुमार पुरी, सम्पर्क नम्बर 9840599982। कोषाध्यक्ष मैया पुरी, 9844137098।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। रामेछाप उद्योग वाणिज्य संघको आयोजनामा पौष 26 गतेबाट सुरु भएको बृहत रामेछाप महोत्सवमा स्थानीय उत्पादन, स्थानीय उद्योग र हस्तकलालाई प्राथमिकता दिइएको छ। आयोजकले रामेछाप जिल्लाका स्थानीय उत्पादन तथा उद्योगलाई निशुल्क स्टल उपलब्ध गराएको छ। स्थानीय उत्पादन, स्थानीय उद्योग तथा स्थानीय हस्तकला प्रवर्धन गर्ने उद्देश्यले निशुल्क स्टल उपलब्ध गराइएको रामेछाप उद्योग वाणिज्य संघका अध्यक्ष नवीन थापा मगरले जानकारी दिनुभएको छ। त्यसबाहेक जिल्ला अस्पताल रामेछाप, नेपाल रेडक्रस सोसाइटी, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र र ब्रह्माकुमारी राजयोग सेवा केन्द्र तथा इन्टरनेट प्रदायक कम्पनीहरूलाई पनि निशुल्क स्टल उपलब्ध गराइएको अध्यक्ष थापा मगरले बताउनु भएको छ। महोत्सव स्थलमा 125वटा स्टल निर्माण गर्ने एस्टिमेट गरिएकोमा त्यतिले नपुगेपछि 140वटा स्टलहरू निर्माण गरिएको अध्यक्ष थापा मगरले बताउनुभयो। अझै स्टलको माग भए पनि ठाउँ अभावको कारण थप गर्न नसकिएको उहाँले बताउनु भएको छ। निर्माण भएको सम्पूर्ण स्टलहरू बुकिङ भइसकेको जानकारी दिँदै अध्यक्ष थापा मगरले 140 स्टलहरूमध्ये 79वटा स्टलहरू निशुल्क प्रदान गरिएको बताउनु भएको छ। महोत्सव स्थलमा फ्री इन्टरनेटको समेत व्यवस्था गरिएको बताइएको छ। नेपाल टेलिकम, वेल्डिङ र वेब सर्भरले महोत्सव अवधिभरका लागि फ्री इन्टरनेट प्रदान गरेका छन्। नेपाल टेलिकमले महोत्सव स्थलमा दुई स्थानबाट फ्री वाइफाई छोडेको नेपाल टेलिकमका प्राविधिक प्रदीप कार्कीले जानकारी दिनुभयो। साथै महोत्सव अवधिभर महोत्सव स्थलबाट नेपाल टेलिकमको सिम कार्ड समेत निशुल्क वितरण गरिने कार्कीले जानकारी दिनुभएको छ। महोत्सव अवधिभर महोत्सव स्थलबाट सिम कार्ड फ्री वितरण गरिने उहाँले बताउनुभयो। महोत्सव स्थलमा स्थानीय उत्पादन, घरेलु उद्योग, दुग्ध उद्योग, हस्तकला, होटल, फ्यान्सी पसल लगायतका स्टलहरू राखिएको छ। त्यसैगरी महोत्सव स्थलमा मनोरञ्जनका लागि पिङ लगायत बाल उद्यानको समेत व्यवस्था गरिएको छ। त्यसैगरी महोत्सव अवधिभर दैनिक रूपमा राष्ट्रिय तथा स्थानीय फरक फरक कलाकारहरूद्वारा सांगीतिक कार्यक्रमहरू प्रस्तुत गरिनेछ। महोत्सवको दोस्रो दिन हिजो 7000 जनाले महोत्सवको अवलोकन गरेको आयोजक रामेछाप उद्योग वाणिज्य संघले जानकारी दिएको छ। दोस्रो दिन हिजो राष्ट्रिय कलाकार रमेश राज भट्टराई, सूर्य पूर्वसानी मगर र कल्पना सुनुवारको सांगीतिक प्रस्तुति रहेको थियो। महोत्सवमा आज राजन राज शिवाकोटी, गोविन्द गौतम, संगम लामिछाने, उत्तम पौडेल, नकुल गौतम, सिजम सिंहजाली मगर, तीर्थ पाखरिन, नवीन गौतम र युवराज कार्कीले प्रस्तुति दिनेछन्। माघे संक्रान्ति नजिकैसँगै सर्लाहीका किसानलाई तरुल खन्न भ्याइ नभ्याइ भएको छ। हरेक वर्ष तरुलको खपत बढ्दै गएको तथ्याङ्कले देखाउँछ। माघे संक्रान्तिमा मात्रै 20 करोडभन्दा धेरैको तरुल कारोबार हुने नेपालमा 90% स्थानीय उत्पादनले धान्ने गरेको छ। त्यो मध्ये पनि सर्लाहीमा नेपालको सबैभन्दा धेरै तरुल खेती हुने गरेको छ। कुल उत्पादनको 80% तरुल फलाउने सर्लाहीका किसानलाई यति बेला तरुल खन्न भ्याइ नभ्याइ भएको छ। तर बजार र उचित मूल्य नपाएको किसानहरूको गुनासो छ। तरुल खेती गर्ने सर्लाहीका किसानहरू यस वर्ष पानी कम पर्दा तरुल उत्पादन घटेको र फलेका तरुलले पनि राम्रो बजार भाउ नपाएको गुनासो उनीहरूले गर्ने गरेका छन्। सर्लाहीमा उत्पादन भएको तरुलको मुख्य बजार काठमाडौँ भएको बताइएको छ। तरुलको खेती गर्ने र अन्य किसानबाट समेत किनेर काठमाडौँ लैजाने गरेका कमलेश चौधरीले यस वर्ष कालीमाटीमै तरुल सस्तो भएको बताउनु भएको छ। गत वर्ष कालीमाटी तरकारी बजारमा तरुल प्रति किलो 60 देखि 65 रुपियाँमा बिक्री भएको थियो, तर यो वर्ष भने 50 देखि 55 रुपियाँमा बेच्नु परेको किसानहरूले बताएका छन्। अर्का किसान शंकर मैनालीले अघिल्लो वर्षहरूमा जस्तो यो वर्ष व्यापारी नआउँदा राजघाटको टेकानी क्षेत्रमा तरुल खेती गरेका धेरै किसानको तरुल बिक्री नभएर बारीमै रहेको गुनासो गर्नुभएको छ। शंकरपुरका किसान मोहन बहादुर लुम्ब्रे मगरले भने यो वर्ष 8 कट्ठामा लगाएको तरुल 75,000 रुपियाँमा बिक्री भएको बताउनुभयो। यो याममा तरुल खन्ने मजदुरले पनि धेर थोर आम्दानी गर्छन्। कृषि ज्ञान केन्द्रका अनुसार सर्लाहीमा 285 हेक्टर जग्गामा व्यावसायिक तरुल खेती हुन्छ। त्यहाँको राजघाट, शंकरपुर, बागमती, हजुरिया र बरथवालाई तरुलको पकेट क्षेत्र मानिएको छ। तर पछिल्लो समय ती ठाउँमा पनि तरुलको साटो हाइब्रिड मकैको खेती हुन थालेको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। सुडानको राजधानी खार्तुममा हवाई हमलासहित प्रतिद्वन्द्वी सुडानी सेनाबीचको भिडन्तमा कम्तीमा 33 जना नागरिक मारिएको प्रजातन्त्र समर्थक वकिलहरूले बताएका छन्। सेना प्रमुख अब्देल फत्ताह अल बुरहानले आफ्ना पूर्व सहायक एवं अर्धसैनिक कमान्डर मोहम्मद डाग्लो विरुद्ध करिब 9 महिना गरेको युद्धले सुडानलाई छोएको छ। सशस्त्र द्वन्द्व स्थान र घटना टेठा परियोजनाको रूढिवादी अनुमान अनुसार युद्धमा कम्तीमा 12,190 को मृत्यु भइसकेको छ। साथै संयुक्त राष्ट्र संघका अनुसार युद्धबाट 70 लाख भन्दा बढी मानिस विस्थापित भएका छन्। बिहिबार दक्षिण खार्तुमको सोबा जिल्लामा भएको हवाई बमबारीमा 23 नागरिक मारिएको र अन्य धेरै घाइते भएको आपतकालीन वकिल समूहले आकाशमा नियन्त्रण बनाउने सेनामाथि आरोप लगाउँदै आएको छ। वकिल समूहले दक्षिण खार्तुममा पनि तोपखाना हमलामा अन्य 10 जनाको मृत्यु भएको पुष्टि गरेको जनाएको छ। र अन्त्यमा केही खेल समाचार। आईसीसी 19 वर्ष मुनिको विश्वकप खेल्न हाल दक्षिण अफ्रिकामा रहेको नेपाली क्रिकेट टोलीले आज आफ्नो पहिलो औपचारिक अभ्यास खेल खेल्दैछ। विश्वकप अघि नेपालले स्कटल्याण्डको 19 वर्ष मुनिको टोलीसँग औपचारिक रूपमा पहिलो अभ्यास खेल खेल्न लागेको छ। नेपाल र स्कटल्याण्ड बीचको पहिलो अभ्यास खेल नेपाली समयअनुसार दिउँसो 1:45 बजे सुरु हुनेछ। आजै नामिबिया र अमेरिका, दक्षिण अफ्रिका र पाकिस्तान तथा अस्ट्रेलिया र भारत बीच पनि अभ्यास खेल हुनेछ। र साबिक विजेता कतारले एएफसी एसियन कप 2023 मा विजय सुरुवात गरेको छ। आयोजक समेत रहेको कतारले हिजो लेबनानलाई 3-0ले हराउँदै प्रतियोगितामा सफल सुरुवात गरेको छ। एसियन कपमा आज तीनवटा खेलहरू हुनेछन्। पहिलो खेलमा साँझ 5:15 बजे समूह बीमा रहेको अस्ट्रेलिया र भारत बीच प्रतिस्पर्धा हुनेछ भने साँझ 8:15 बजे समूह ए का चीन र ताजिकिस्तान भेट्नेछन्। त्यस्तै राति 11:15 बजे समूह बीमा रहेको सिरिया र उज्बेकिस्तान बीच प्रतिस्पर्धा हुनेछ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। दाङको भालुवाङमा बस दुर्घटना हुँदा 12 जनाको मृत्यु। दोलखाको जिरीमा काठ बोकेको ट्र्याक्टर दुर्घटना हुँदा चालकको ज्यान गयो। माघे संक्रान्ति नजिकिएसँगै सर्लाहीका किसानलाई तरुल खन्न भ्याइ नभ्याइ तर मूल्य नपाएको गुनासो। यसपालिको हिउँदमा पानी र हिउँ नपरेपछि हिमाली क्षेत्रका किसानलाई चिन्ता। सुडानको राजधानी खार्तुममा हवाई हमला हुँदा 33 जना नागरिक मारिए र 19 वर्ष मुनिको नेपाली क्रिकेट टोलीले आज स्कटल्याण्डसँग अभ्यास खेल खेल्ने। हवस् त, हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन हाम्रो पात्रो मोबाइलको एप्लिकेसनका साथै हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत एकैसाथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै रहनुहोला। नमस्कार, शुभ दिन।
गरिबी निवारण कोषका पदाधिकारीहरूले विवरण बुझाउने सम्बन्धी रामेछाप।